फर्सी नेटवर्क हेर्न कै लागी।
एच खुइली, यो म्याकुरी म्याकुरी चाहिँ नभनौँ कि, मेरो लागि दर्शकहरू हजुरहरू नै सबै थोक हो होइन, त्यही भएर म्याकुरी दुनियाँ नाम जोडेर नबोलेकै ठिक होला कि। यो क्वेसनै नगरी म एन्सरै पुरै एन्सरै निकाल्न सक्दिनँ क्या। म अगाडि बढ्नको लागि म गर्छु यहाँ जेसुकै होस् भनेर होइन, म त्यो गरेको भए होइन गरेको भए कि त म यतिखेर सिरियसली मतलब हुन्छ नि घमण्डका साथ भनौँ कि अथवा मैले भोगेको कुरा भनौँ होइन, यदि म त्यो नै सोचेर होइन त्यसलाई पनि एक्सेप्ट गरेर अगाडि बढेको भए कि त म यतिखेर सुपरस्टार भइसक्थेँ कि त म मासेर पुरै खरानी नै भइसक्थेँ।
प्लस पोइन्टको रूपमा, प्लस पोइन्टको रूपमा।
अनि त्यो कारणले मैले एक्सेप्ट गर्न नसक्नुको कारणले चाहिँ अहिले म नमासिएको छु, न माथि पुग्न सकेको छु, बिचमा छु, जे छु ठिकै छु। नेपालकी छोरी हुँ म, झापामा मेरो घर छ, मलाई के को डर छ। अब कुनैमा के चित्त नबुझ्ने, कुनैमा के हजुरलाई थाहा छ नि है, नेपाली इन्डस्ट्री यस्तै छ होइन। केटाहरूको ग्रुप थियो, त्यो ग्रुपबाट मलाई केटाहरूले चिप्लै भन्यो क्या।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते, तपाईँ यति बेला फर्स्ट नेटवर्क हेर्दै हुनुहुन्छ। फर्स्ट नेटवर्कको यो नयाँ एपिसोड लिएर म सुशीला उपस्थित भइसकेकी छु र आज मसँग रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ एज खुइली हुनुहुन्छ कि। यति भनिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो हामी चौतारीमा बसिरहेको छ एज खुइली, यानि कि पछिल्लो समय एकदमै चर्चा परिचर्चा कमाउनु भएकी कलाकार नबिना सिलवाल हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। आशा छ यहाँहरूलाई पनि मनपर्नेछ र प्रतिक्रिया दिन नबिर्सिनु होला। आउनुहोस् अहिले भने नबिनाजीलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई फर्स्ट नेटवर्कमा।
Thank you so much. अनि नमस्ते सबैजनालाई, मलाई, हामीलाई अनि फर्सी नेटवर्कलाई हेरेर बस्नुहुने सबैजनालाई नमस्ते।
के छ खबर, सन्चै हुनुहुन्छ नि?
सन्चै भएर यहाँसम्म आएको होला सायद।
अनि मिडियामा अलिकति कम देखिनुहुन्छ, के छ, के व्यस्तताको कारणले हो कि किन मिडियामा आउनुहुन्न त्यति धेरै?
सुरुमै कस्तो क्वेसन हो यो, मलाई डर लाग्न थालिसक्यो अब सुरुमै यस्तो क्वेसन। मिडियामा धेरै आउने बेला अलि भएको छैन कि मेरो जस्तो लाग्छ, त्यही भएर।
बेला भइसक्यो नि, यति धेरै चर्चा छ, यति धेरै एउटा दर्शक श्रोताहरू माझ होइन एउटा पहिचान बनाइसक्नु भएको छ, खुइली भनेर चाहिँ विशेष गरी चिनिनु भएको छ होइन?
खुइली भनेर चिने, तर त्यस्तो चर्चा विशेष कमाए जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ होइन। अब उहाँहरूलाई, मेरो प्यारो प्यारो दर्शकहरूलाई लाग्छ भने चाहिँ म मक्ख छु होइन, आभारी छु। त्यही हो, अलिक त्यही हो, अलिक केही गरौँ, अलिकति अझै अगाडि बढौँ अनि बल्ल आउँ कि भन्ने सोचेरै हो
ठिक छ, बिस्तारै मिडियामा भनेको आउँदै गरौँ न, छाउँदै गरौँ न। आज हामीले लक्कीली उहाँको इन्टरभ्यू लिन पाएको छौँ होइन, धेरै रिक्वेस्टको रिक्वेस्ट पश्चात।
है। त्योभन्दा पनि यो this is my second interview, थाहा छ होला है हजुरलाई, मैले भनेको पनि थिएँ होइन। फेरि जहिले एउटा यही कुरा गर्छ कति ल्याङ ल्याङ रहेछ भनिन्छ होला होइन, त्यो चाहिँ होइन। म सेकेन्ड टाइम यसरी इन्टरभ्यू दिइरहेको छु अनि त्यही हो कुराकानी।
अब खुइली खुइली भनेर गोलमाल सिरियल मार्फत चिनिनु भएको छ होइन, खुइली भनिसकेपछि एउटा खुइली एज खुइलीवाला डायलग त जानै पऱ्यो नि त होइन?
जानु र के भन्नु, अनि
जानुपर्छ नि, सानो डायलग दिनु न।
मलाई डायलग दिएको मात्रै बोल्न आउँछ कि बनाएर बोल्नै आउँदैन, त्यही गाह्रो छ। अनि दिन्छु न केही डायलग।
म्याकुरीसँग झगडा पर्दैछ होइन, एउटा सानो केही मिलाएर भनिदिनु न। मानौँ कि म्याकुरी र खुइलीको चाहिँ एउटा होइन जोडी चाहिँ विशेष गरी मन पराइदिनु भएको थियो दर्शकहरूले धेरै गरी होइन, उहाँहरूसँग चाहिँ त्यो बोन्डिङलाई त्यो के भन्छ कपाललाई मन पराउनु भएको थियो। मानौँ कि म्याकुरीले चाहिँ रिस उठाएको छ कि खुइलीलाई, यो मेकअप कति गरेको भनेर चाहिँ रिस उठाइरहेको छ कि, अनि थर्काइदिनु न।
के भनेर थर्काउनु हो, थर्काउनु म मायाले बोल्दा नि भयो नि हौ, थर्काउनु पर्छ र होइन, के मस्किरह हो हजुर चाहिँ। ओके के भन्नु म, एच खुइली, यो म्याकुरी म्याकुरी चाहिँ नभनौँ कि, मेरो लागि दर्शकहरू हजुरहरू नै सबै थोक हो होइन, त्यही भएर म्याकुरी दुनियाँ नाम जोडेर नबोलेकै ठिक होला कि। सक्यो, बोल्नै आएन, मैले भने नि त डायलग दिएन भने बोल्नै आउँदैन भनेर
एज खुइली भनेकै खतरा छ नि त, यत्तिकै बोलीमै दमदार बोली छ, अरू केही बोल्नै पर्दैन होइन।
है।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
मैले ठ्याक्कै चाहिँ योमा बिजी छु त्योमा बिजी छु भनेर म विपत्ताको नचाहिने बिजी पनि देखाउन चाहदिनँ, किनभने जे रियलिस्टिक हो त्यो नै भन्नुपर्ने हुन्छ। अहिले रिसानी माफ गरिरहेको छु, रिसानी माफ हेरिसकेको थियो।
हेरेको थियो रिसानी माफमा चाहिँ त्यो मधेसतिरको एउटा चेली होइन, या त्यो खालको एउटा गेटअप छ नि, त्यो गेटअप देखेर ओ my God, यता गोलमालमा गर्नुभएको थियो रफ टफ होइन, अलिकति स्ट्रङ, अनि उतापट्टि फेरि एउटा मधेस एउटा तराईको एउटा केटीको भूमिकामा कति त्यो एउटा के भन्छ प्रतिभालाई पनि मान्नुपर्छ कि भर्सटाइल।
Thank you.
So much. त्यही हो, रिसानी माफमा छु अहिले। अरू त खासै त्यही केही पनि छैन भन्छु नै म, किनभने म्युजिक भिडियोहरू यताउता अफर चाहिँ आइरहेको हुन्छ। अब कुनैमा के चित्त नबुझ्ने, कुनैमा के, हजुरलाई थाहा छ नि है, नेपाली इन्डस्ट्री यस्तै छ होइन, के गर्नु जिन्दगानी होइन। त्यही हो, अरू त खासै केही छैन। अस्ति भर्खरै लक्का जवान भन्ने मुभी गरेँ, थोरै थोरै गरेँ, मिठो गरेँ, मलाई मिठो लागेको छ, अब के भन्नु, त्यति नै हो, अरू केही छैन।
ओ my God, Nabina Silwal अब फिल्ममा चलचित्रमा देखा परिसकेकी छिन्, कस्तो छ उनको भूमिका बताउनुहोस्।
राम्रो छ, थोरै छ, त्यही हो। अनि हाम्रो मुभी चाहिँ कहिले चैतमा भने जस्तो लाग्थ्यो, बिर्सेँ मैले। हाम्रो आदरणीय प्यारो दादा, रेस्पेक्टेड दादा शिवहरि पौड्याल दादाको मुभी राम्रो छ, त्यसमा गरेको छु थोरै, त्यति हो। अब let's see अगाडि के हुँदैछ।
मुभीको कुरा गरिहाल्नुभयो यहाँले होइन, मुभीको हामी मुभीमा प्रवेश गर्नुभन्दा अगाडि होइन यहाँको के भन्छ यहाँको कलाकारिता क्षेत्रमा होइन प्रवेश कसरी भयो भन्ने विषयमा हामी अलिकति चर्चा गरौँ, किनकि कतिपयलाई थाहा नभएको पनि हुनसक्छ होइन, अलिकति मिडियामा पनि कम आउने भएको कारणले गर्दाखेरि नबिना सिलवाल नेपाली कलाकारिता क्षेत्रमा कसरी प्रवेश गरिन्?
नबिना सिलवाल खुइली होइन नि, नबिना सिलवाल कसरी प्रवेश गरिन् भन्दा जहिले एउटै क्वेसन एउटै एन्सर सुन्दा झ्याउ पनि लाग्छ होला हजुरहरूलाई है, त्यही पनि भन्नै पर्ने हुन्छ होइन, नहेरिसकेको पनि हुन्छ नि त। म चाहिँ कसरी भने नि, अब सानैदेखिको सपना त जसको पनि त्यही भइहाल्छ। पत्रिकामा हेरेर, न्युज पेपरमा कलाकार चाहियो भनेर देखेको थियो नि, त्यहाँ फोन गरेर गएर अडिसन दिएर त्यस्तै त्यस्तरी नै त्यसपछि चिनजान हुँदै गयो। अनि त्यहाँ अडिसन दिएपछि पास भएँ अडिसनमा, अनि एउटा म्युजिक भिडियो खेलाउनु भयो मलाई होइन। अनि त्यसपछि त्यो गरेपछि त्यो म्युजिक भिडियोमा नचिनेर हो, अब त्यहाँनिर के भन्छ सुटिङमै अब कति अरू अरू के भन्छ नि अरू अरू प्रोजेक्टको मान्छेहरू पनि आइसकेको हुँदो रहेछ नि त। अनि उहाँहरूले चिनेर मन पऱ्यो नबिना यहाँ आऊ त्यहाँ आऊ भनेर भन्दा भन्दै भन्दा भन्दै यस्तै यस्तै।
जब नबिना सिलवाल खुइली भनेर चाहिँ जब चिन्दा, विशेष गरी खुइली भनेर नै अलिकति चिन्नुभएको होइन दर्शकहरूले, जब चिनिँदै जानुभयो नि त्यस पछाडि कस्तो कस्तो रेस्पोन्सहरू आउँथ्यो होइन, अलिकति म पनि चिनिएछु भन्ने पछाडिको त्यो एक्सपिरियन्स फिलिङ्स कस्तो हुँदो रहेछ?
फिलिङ्सको कुरा गर्नुपर्दा चाहिँ म दर्शकहरूसँग यति धेरै खुसी छु कि होइन, के भन्छ छोटो समय भनौँ भने छोटो पनि होइन, लामो भनौँ भने धेरै लामो पनि होइन। म एकदमै नयाँ छु पनि भन्दिनँ म होइन, हुन्छ नि म नयाँ छु मलाई केही थाहा छैन पनि भन्न चाहिनँ, किनभने धेरै नै भइसक्यो अब चिनजान भएको त, तर चिनिन थालेको चाहिँ नयाँ नै भयो नि त म होइन। त्यो कारणले गर्दा दर्शकहरूले त अब सबैको आफ्नो तरिकाको दर्शकहरू चिन्छ नि त होइन। मेरो सबैजना हजुरको पनि कसैको पनि इभन कसैको पनि यो यसको चाहिँ म राम्रै चाहन्छु भन्ने मात्रै पनि हुँदैन नि त होइन। त्यो कारणले गर्दा म्याक्सिमम् चाहिँ मैले जे होस् मलाई एकदमै पोजिटिभ भन्ने, अनि मेन चाहिँ मैले त्यही फर्स्ट इन्टरभ्यू दिएको थिएँ नि होइन। अनि फर्स्ट इन्टरभ्यू दिँदा त्यो इन्टरभ्यू पछि चाहिँ मैले यति धेरै पोजिटिभ र यति धेरै मेरो फ्यान फलोवर्सहरू पाएँ होइन। म एकदमै खुसी छु, म एकदमै हात जोडेर नै खुसी छु हजुरहरू सबैजनाप्रति होइन। अनि फ्यान फलोवर्सहरू धेरै पाएँ त्यो इन्टरभ्यूबाट, अनि एकदमै खुसी लाग्यो। अब के भन्छ कत्रो कत्रो सुपरस्टारको भनौँ या त होइन राजाकै त कुरा काट्नेहरू हुन्छन् भनौँ न, हाम्रो स्वर्गीय राजाको त अहिलेसम्म कुरा काट्छन् दुनियाँले भनेपछि होइन, अहिले छोडेर जानुभएको राजादेखि लिएर हरेक थोकको त कुरा काट्छन् भने हामी भनेको त केही पनि होइन नि त होइन। अनि हाम्रो कुरा काट्ने ए यो यस्तो भन्ने त्यो त सिम्पलै हो जस्तो लाग्छ मलाई होइन। त्यही भएर त्यो कुरालाई चाहिँ मैले धेरै उयो लिएको छुइनँ, तर मैले पोजिटिभ कुराहरूलाई चाहिँ म्याक्सिमम् चाहिँ पोजिटिभ कुराहरूलाई मनमा लिएर अगाडि बढ्ने उसमा छु नै भनौँ होइन। अनि राम्रो पाइरहेको छु। I'm happy with my प्यारो प्यारो दर्शक।
ओके, हामी सुरुवातीकै विषयमा कुराकानी गर्दैछौँ होइन। भनिन्छ नि एउटा कलाकारलाई जब एउटा कलाकारलाई मात्रै नभएर हरेक मान्छेलाई सुरुवात आफ्नो करियरको बिगिनिङमा एकदम धेरै स्ट्रगल गर्नुपर्छ भनिन्छ होइन। झन् कलाकारलाई त अझै धेरै च्यालेन्जहरू आउँछ होइन। त्यो सुरुवातीमा जसले पनि प्रायः सबैले फेस गर्नुपर्ने हुन्छ अरे कि त्यो च्यालेन्जहरू चाहिँ यहाँले कस्तो कस्तो च्यालेन्जहरू फेस गर्नुपर्ने सुरुमा हुन्छ नि, कतिको सङ्घर्ष गर्नुभएको थियो त्यति बेलाको एक्सपिरियन्स सुनौँ न।
एक्सपिरियन्स राम्रै थियो, ठिकै थियो। धेरै दुःख गरेँ भनेर पनि दुःख देखाउन पनि मन छैन, अनि एकदमै सुख पाएँ भन्न पनि मन छैन। ठिक छ, राम्रो थियो, यति नै भने मैले। ल अहिले मलाई भन्नै आएन,
कस्तो छोटो मिठो जवाब दिनुहुन्छ कि के बाठी हो कि के भन्ने हो,
म त खतरा बाठी हो नि त,
हेरेरै थाहा हुन्छ कि है।
नाटकबाट बोलिरहेको छु है म। ठिकै, झापाली हो नि त हौ, थाहा छैन त्यति पनि
भनेपछि झापालीहरू डेन्जर हुन्छन् होइन त?
अलिअलि।
अलराइट, हामी अब स्टार्टिङको कुराहरू यहाँले लगभग बताइ पनि सक्नुभएको छ होइन। जस्तो कलाकारिता क्षेत्रमा प्रवेश गरिसके पछाडि होइन, अब यहाँले एउटा एक प्रकारको चर्चा पाउनुभयो होइन, त्यति बेला म्याक्सिमम् चाहिँ खुइलीलाई आउने एउटा कमेन्टहरू हुन्छ नि, तपाईँको यो मनपर्छ त्यो मनपर्छ भन्ने कस्तो कस्तो खालको कमेन्टहरू आउँथ्यो कि, कस्तो कस्तो श्रोताहरूले फ्यानहरूले के के भन्नुहुन्थ्यो, मलाई जान्न मन लाग्यो कि।
हो, जनता जान्न चाहन्छ होइन। ओके, मेरो फ्यानहरूले त नि मलाई माया गर्ने पनि यति धेरै होइसिन्छ र हेट गर्ने पनि होइसिन्छ है, नभएको होइन। एउटै आइडीबाट होइन, त्यो म नाम नभनौँ त्यो आइडीको नाम, एउटै आइडीबाट 7वटा 8वटासम्म कमेन्ट देखेको छु क्या, त्यस्तो नेगेटिभ कमेन्टहरू होइन। अब त्यो किन भन्नु होइन, त्यो अहिले पनि हजुरले हेर्न सकिन्छ होइन मेरो पुरानो एपिसोडहरूमा। अनि मलाई माया गर्नेहरूले त मेरो लिप्स पनि याद गर्ने कि, मेरो लिप्सको मात्रै पनि कमेन्ट गरिरह हुने, आँखाको बेग्लै कपालको बेग्लै हुन्छ नि। अनि कसैले लुगा फेर्न बिना यो भएन, खुइलीको लुगा फेर्नु पर्यो भएन भन्ने हुन्छ, त्यो पनि एकदमै प्यारो लाग्छ नि त। त्यो त मलाई माया गरेर भनिसकेको पक्कै हेट गरेर ए भनेको त होइन होला मेरो विचारमा है। अब म पोजिटिभ भएर होला नि त होइन, भने त मैले त्यही हो, मलाई माया गर्नुहुनेहरूले चाहिँ मेरो लिप्सकोसम्म कुरा गरिसिन्थ्यो। अब के भन्नु, म मक्ख छु।
विशेष गरी के चाहिँ मन पराउनु हुँदो रहेछ कि नबिना सिलवालको के चाहिँ मन पराउनुहुन्थ्यो?
घमण्डका साथ भन्नुपर्दा एक्टिङै मन पराइसिन्थ्यो, त्यही हो।
अभिनय। अलराइट, त्यति बेला जस्तो गोलमालमा हजुरले गर्नुभएको थियो त्यो गेटअपहरू हुन्छ नि, त्यो बोल्ने शैलीहरूलाई लिएर कतिको कमेन्ट आउँथ्यो?
धेरै आउँथ्यो, एकदमै धेरै।
त्यो कन्सेप्ट कहाँबाट आयो कि त्यस्तो गेटअप गर्ने भनेर?
त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो भने नि, अहिले खासै मैले देखेको थिइनँ नि त केटीहरू त्यस्तो भएको होइन। अनि यो एच खुइली भन्ने डाइलग चाहिँ हाम्रो गाउँमा पुरै फेमस के। पहिला म सानो हुने बेलामा म मेन चाहिँ मलाई खुइली नै भनेर बोलाउने गाउँमा, मलाई मात्रै होइन सबै बच्चाहरूलाई ए खुइली भन्ने त्यो जिस्काउने। तर अब म चाहिँ अलिक इन्डस्ट्रीमा आएको भएको भएर होला सायद मैले त्यो क्याच गर्न पाएँ। अनि यो गर्दा नि नबढ्ने अगाडि, त्यो गर्दा नि अगाडि नबढ्ने होइन। अनि मैले बिचमा गोलमालबाट 2-4 एपिसोडमा ब्रेक थिएँ नि त त्यतिखेरै पनि। अनि गोलमालमा गएपछि त्यतिखेर एच खुइली भने एकपल्ट, त्यसपछि ठ्याक्कै राजु मास्टर, हाम्रो आदरणीय राजु सर आएपछि म यो गर्छु नि दादा भनेको, ल हुन्छ भनेपछि एक एपिसोड गरेको, यस्तो यसरी बोलौँ यस्तो गरौँ भनेको गर भनेपछि होइन, मन परेछ होइन। अनि त्यसपछि अर्को एपिसोडदेखि चाहिँ राजु सरले आफै क्या, ल कान्छी तैँले राम्रो गरिस्, तैँले अब यसलाई सुधार्दै जानुपर्छ, त यस्तो क्यारेक्टर के भन्छ गेटअप भनौँ न होइन, माला साला लगाउने यस्तो ट्यापिने पुरै ट्याप्ने यस्तो भएर बस, राम्रो राम्रो गर्न सक्छस् तैँले भनेपछि। अनि कहिलेकाहीँ अब ओभर एक्टिङ पनि हुन्थ्यो, यसलाई कन्ट्रोल गर भनेसिन्थ्यो। अनि यसको के भन्छ नि देह कि के भन्छ त्यो चाहिँ राजु सरलाई पनि जान्छ, त्यो खुइली क्यारेक्टर बन्नुको के भन्छ यस्तै हो कि ए बोल्नै न, त्यही मैले भने होइन, मलाई बोल्नै आउँदैन भनेर।
श्रेय मैले नि भन्न लागेको थिएँ।
ओके त्यही हो
भनेपछि खुइली क्यारेक्टर चाहिँ यहाँको टर्निङ पोइन्ट भयो भनौँ न है।
एकदम त्यो चाहिँ हो।
त्यस पछाडि आएको लाइफमा चेन्जिङहरू के के आयो त? जस्तो हुन्छ नि अलिकति फ्यामिलियर भइसके पछाडि दर्शकहरूले श्रोताहरूले गर्ने बिहेभियर, जस्तो बाटोमा हिँड्दाखेरि चिनेर गर्ने बिहेभियर, अनि त्यसपछि आफ्नो लाइफस्टाइलमा के कस्ता चेन्जिङहरू आए, कस्तो फिल गर्नुभयो?
त्यति धेरै चाहिँ चिनिसिन्न मलाई सिधै भन्नुपर्दा होइन, कहिलेकाहीँ कसै कसैले चिनिसिन्छ, त्यो पनि म बोलेको सुनेँ भने होइन। किनभने मेन चाहिँ अब म खुइलीबाट चिन्ने, अनि खुइलीको अब हरेक थोक लुगादेखि लिएर कपाल बाँध्ने तरिका एभ्रिथिङ डिफ्रेन्स छ नि त। अनि अब बाहिर बाहिर हिँड्दा प्रायः यसरी हिँड्ने, अनि मास्क लगाइन्छ अब धुलोमा होइन, त्यो मुख छोपेर चाहिँ होइन फेरि होइन, मुख खुल्लै पारेर नि मलाई कसैले चिन्दैन, अहिले पनि यहाँ आउँदा कसैले चिनेन होइन। त्यस्तो धेरैले चिन्दैन, तर चिन्नेहरूले चाहिँ जे सबैले म हजुरको फ्यान हो नि भनिदिने, अनि एउटा सेल्फी खिचाम भन्ने होइन। अनि म कस्तो हुन्छ नि एकदम गर्व महसुस हुने पनि, अनि लाज पनि लाग्थ्यो एकदमै, अहिले पनि लाग्छ।
यस्तो हुन्छ नि कहिलेकाहीँ फ्यानहरूलाई भेट्दाखेरि कसै कसैले त्यो गर्ने बिहेभियर हुन्छ नि एउटा फनी लागेको या फेरि अलिकति स्मरणीय हुन्छ नि, सम्झना लायकको, आहा यसले गर्दा चाहिँ हुन्छ नि प्राउड फिल गराएको टाइपको कुनै मोमेन्टहरू छ, याद छ?
त्यस्तो छ, धेरै छ, तर धेरै भन्दा त्यस्तो एक्साइटेडवाला पनि छैन। तर त्यही हो मैले भने त फोटो खिच्न रुचाउने उ गर्ने। अनि एकपल्ट चाहिँ मलाई न त्यो डोमिनेट गरेको न त्यो माया गरेको, सायद माया नै होला होइन, डोमिनेट गरेर त मेरो अगाडि पक्कै त्यस्तो नभन्नुपर्ने। एउटा प्रोग्राममा म पनौती बनेपा कि पनौती कहाँ गएको थिएँ होइन, अनि त्यहाँनिर चाहिँ केटाहरूको ग्रुप थियो होइन, म प्रोग्राममै गएको, त्यतिखेर म होस्ट गरिरहेको थिएँ होइन, होस्ट गर्नलाई गएको म त्यो प्रोग्राममा होइन, म र हाम्रो पवन म्याकुरी भन्ने पवन साथी र म गएको थियौँ होइन।
आफै होस्ट गर्नुभएको थियो?
जाँदाखेरि त्यहाँ चाहिँ केटाहरूको ग्रुप थियो, त्यो ग्रुपबाट मलाई केटाहरूले चिप्लै भन्यो क्या।
अब किन भने थाहा छैन, त्यो भनेपछि म हाँसेँ। अब के भनेको भन्दै जोडीको सुन्ने कुरा त आएन, म त झन् मक्ख छु नि, मेरो डायलग यस्तो हिट रहेछ भनेर होइन। अनि उहाँहरू छेउमा आएर अनि त्यसपछि हजुरको यो डायलग एकदमै एकपल्ट मात्रै बोल्नु भएको थियो तर एकदमै फ्यान भयौँ, त्योभन्दा अगाडि खुइलीभन्दा धेरै उयो थिएन, त्यो डायलग बोलेपछि झन् कति धेरै उयो भएको यताउता भन्दाखेरि चाहिँ म मक्ख परेँ। अनि केटाहरूलाई चाहिँ यस्तो यस्तै मन पर्ने रहेछ है जस्तो पनि लाग्यो। त्यही हो, अब अलिकति भल्गरै सुनिएको थियो नि त, एकपल्ट सुन्दाखेरि त मान्छेले म्याक्सिममले गाली पनि गर्यो होइन, तर एनिवेज ठिक छ।
तर त्यो भल्गर थिएन होइन?
थिएन, चिप्ले भनेको चिप्लो कुरा गर्ने मान्छे हो कि रे थाहा छँदैछ सबैजनालाई होइन। अनि अगाडिको म्या कताबाट आयो थाहै पाइनँ।
अलराइट, होइन, नबिनालाई चाहिँ फ्यानहरूबाट कतिको हुन्छ नि कहिले प्रपोज गर्ने त्यस्ता हुन्छ नि, फ्यानहरूबाट प्रपोजहरू आएका त्यस्ता केही छन् एक्सपिरियन्सहरू?
दुखी आत्मा है भन्न नि लाज लाग्ने, यतिको ठिकै त छु नि, अहिलेसम्म एउटैले प्रपोज गर्दैनन्, के हो के हो के र भनिस् न, नगर्ने के, म त अचम्म लाग्छ मलाई पनि।
तपाईँहरूले देख्नुभयो नि,
मन पर्यो भन्ने अनि मन पर्यो भनेपछि झ्याप्प प्रपोज हानिदिने नि, कसैले प्रपोज नगर्ने कि, मेरो जस्तो जिन्दगी त छ्या।
देख्नुभयो नि नबिना सिलवालको गुनासो, कसैले पनि प्रपोज गरेनन्। ल है, अलिकति ह्यान्डसम केटाहरू लागि पर्नु पऱ्यो कि नबिनाको लागि होइन?
मऱ्यो म त, त्यही हो कुरा।
ओके, नबिनाजी भर्सटाइल हुनुहुन्छ भनेर हामी सबैलाई थाहा छ होइन, गीत पनि गाउनुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ होइन। यता हामीले गोलमालमा विशेष गरेर अब कुराकानी हामीले खुइलीको निकै चर्चा परिचर्चा गऱ्यौँ होइन। मेन कुरा के छ भने अहिले गोलमालमा हामीले देखिरहेका छैनौँ, तपाईँहरूले पनि सायद देख्नुभएको छैन, मनमा लागिरहेको हुनसक्छ किन चाहिँ एज खुइली चाहिँ गोलमालमा छैनन् भन्ने धेरैलाई चासो हुनसक्छ, किन होला देखिनु भएको छैन, किन देखिनु भएन होला भन्ने चासोको विषयमा के भन्न चाहनुहुन्छ?
ठ्याक्कै यही क्वेसन मेरो मनमा नै उठिरहेको छ, म किन छैन गोलमालमा भनेर, तर म आफैसँग एन्सर छैन कि किन छुइनँ भनेर। त्यही भएर यो विषयमा पछि कुरा गरौँ कि जस्तो मलाई लाग्दैछ।
भनेपछि आफैले थाहा पाउनु भएन कि त्यहाँ किन म छैन भन्ने कुरा?
होइन, त्यस्तो पनि होइन हौ, यहाँ भयो कि मलाई बोल्न आउँदैन, मैले भनेँ नि होइन, म पछि कुरा गर्छु यो विषयमा। हस्, हामी रमाइलो कुरा गरौँ न अरू अरू।
ओके, ठिक छ, उहाँले रिभिल गर्न चाहनु भएन के छ यसको रहस्यमय के छ भन्ने विषयमा चाहिँ यहाँहरूले कुर्नै पर्ने हुन्छ होइन, किन नबिनाले आखिर गोलमाल छाडिन् भन्ने विषयमा चाहिँ उत्तर पाउनको लागि केही समय धैर्य गर्नुहोला। राइट, हामी रिसानी माफतिर लागौँ होइन, कस्तो भइरहेको छ सुटिङ, त्यहाँका कलाकारहरूसँग काम गर्दाको अनुभवहरू के छ साटौँ न।
एकदम रमाइलो, एकदमै रमाइलो होइन। थाहा छ हजुरहरूलाई, सिनियर डिरेक्टर होइसिन्छ प्रकाश दादा होइन, प्रकाश सुवेदी दादा, रजत पट अङ्कल होइन। मेन चाहिँ म उहाँको फ्यान पहिलादेखिकै, त्यसपछि सँगै काम गर्न थालेपछि त अब अफकोर्स दाजुबहिनी जस्तो भइ नै हालिन्छ होइन। एकदम राम्रो छ त्यहाँको मेन टिम राम्रो कि, एकदमै राम्रो। त्यो टिमलाई छोडेरै नजाउँ जस्तो हुने कि, लाइक हुन्छ नि काहीँ काहीँ त काम गर्दा गर्दै झ्याउ लाग्ने, कसैले उयो गरेनन्, रेस्पेक्ट गरेन भने कति धेरै उयो हुन्छ नि त होइन। जतिसुकै काम गरे पनि त्यसको महत्त्व बुझ्दैन भने कति धेरै गाह्रो हुन्छ होइन। त्यो नहुने क्या, त्यहाँनिर कामलाई एकदमै रेस्पेक्ट गर्ने, मेन टिम एकदमै बलियो। म एकदमै खुसी छु रिसानी माफसँग।
यता गोलमाल टिमसँग काम गर्दा र रिसानी माफसँग काम गर्दाखेरि के कति फरक पाउनुभयो त हजुरले?
मर्छु होला म त, के भन्नु यो विषयमा मैले। ठिक छ, अब म गुड छु नि त, मैले फेरि त्यो उयो गरेको होइन, मैले आफ्नो स्थान आफू बढाएको होइन, मतलब मेरो सोच राम्रो छ नि त, त्यही भएर म प्यारी पनि छु होइन। म उता पनि ठिक थिएँ, यता पनि ठिक छु, ठिक छ, दुईतिरै म खुसी छु।
खुसी हुनु नै सबैभन्दा ठुलो कुरो होइन, अब हजुर खुसी हुनुहुन्छ भने त हामीलाई केही भन्नु नै छैन।
अँ त्यही हो।
ओके, मैले अघि पनि जोडिसकेको थिएँ होइन, नबिनाजी गीत गाउनुहुन्छ भनेर, यति राम्रो गीत गाउनुहुन्छ त्यो हामी सबैलाई थाहा छ। र आज हाम्रो इन्टरभ्यू भइसके पछाडि नबिनाले गीत नगाउने कुरै हुँदैन, एउटा छोटो मिठो गीत पनि जाओस् न,
के गीत गाउँ,
जुन मनपर्छ त्यही।
के गीत गाउनु त, गीतै आएन मलाई, यो सबभन्दा गाह्रो लाग्ने काम। मैले रेकर्ड गरेको गीत थियो होइन, मेरो आवाजको गीत, मैले आफै लेखेको गीत थियो, त्यही गाउँछु नि त म थोरै ल। यो रेकर्ड भएको धेरै भइसक्यो, 3-4 वर्षै भइसक्यो होला, आदरणीय सूर्य दयालु गुरुको कम्पोजमा रहेको। नेपालकी छोरी हुँ म, झापामा मेरो घर छ, मलाई के को डर छ, सानै छ गाउँ सानै छ ठाउँ, सानै छ गाउँ सानै छ ठाउँ, त्यही गाउँकी छोरी हुँ म, गाउँकी छोरी हुँ म, नेपालकी छोरी हुँ म।
वाउ, कस्तो मिठो आवाज।
है, thank you.
अब के चाहिँ गर्ने क्या, एक्टिङ गर्ने कि गीत गाउने कि के गर्ने?
खोइ यो दुईटा नाउँमा के अरे खुट्टा राख्यो भने के हुन्छ भन्छन् है।
पल्टिन्छ भन्छन्।
मेरो जिन्दगी पनि त्यस्तै भयो, गीत पनि गाएकै छ, एक्टिङ पनि गरेकै छ है, अनि लेख्न पनि छोडिँदैन हरेक थोक। अब के गर्ने मलाई पनि थाहा छैन। अनि
ठिक छ, दुवैमा एउटा उत्तिकै ट्यालेन्ट छ यहाँको होइन, दुवैलाई अगाडि।
let's see, म प्यारो प्यारो दर्शकहरूसँग उयो गर्छु होइन, गीत गाएँ भने वाह नबिना यो भोकल सो स्विट, गीत गाउन तिमी गीतबाट अगाडि बढ भनिसिन्छ होइन। अनि एक्टिङ अब अभिनयमा त बा नबिना दमदार अभिनय दामी भनिसिन्छ। अनि के गर्ने थाहै छैन। अब हजुरहरू नै भनिदिन्छु हजुर म केबाट अगाडि बढौँ।
देख्नुभयो, कमेन्टमा लेख्नुहोस् है नबिनाले चाहिँ के गर्दा चाहिँ गुड होला, एक्टिङ गर्दा ठिक हुन्छ कि गीत गाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ कमेन्ट गरेर सजेस्ट गर्नु होला। अल राइट, अनि नबिनाजीलाई हुन्छ नि एउटा कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि या सुरुवातीका दिनहरूमा सानो हुँदाखेरि एउटा हुन्छ नि, ए म चाहिँ यस्तो बन्छु उस्तो बन्छु भन्ने हुन्छ नि, हिरोइन बन्ने मन चाहिँ कतिको छ?
अब त्यस्तो त्यो पनि सोध्ने क्वेसन हो र, यो क्वेसनै नगरिसक्यो म एन्सरै पुरै एन्सरै निकाल्न सक्दिनँ क्या, भनेपछि बुझिस्यो होला है।
भनेपछि हिरोइन भन्ने बित्तिकै एङ्सरिङ हुने रहेछ होइन त?
हिरोइन भन्दा पनि अब धेरै छ हौ सपना त है, धेरै सपना छ।
के सपना होला सेयर गर्नुहोस् न।
हुन त अब फलानाको नाम किन जोड्नु, त्यो जस्तो किन बन्नु भन्ने ऊ हुन्छ होला होइन। म चाहिँ रेखा थापा दिजूको एकदमै ठुलो फ्यान, रेखा थापाको जस्तै स्तरमा पुग्न सकौँ जस्तो चाहिँ फिल हुन्छ क्या। मतलब हुन्छ नि उहाँले त अब हरेक उसमा होइन, उहाँलाई फेरि जे गर्दा पनि सुहाउने, जसो गर्दा पनि सुहाउने होइन। अनि त्यो कारणले गर्दा त्यस्तै हुन पाएँ जस्तो लाग्छ, त्यही हो। इभन डाइरेक्सन लेभलदेखि लिएर हरेक कुरामा होइन अगाडि होइसिन्छ नि त। अनि रेखा थापा जस्तै बन्न पाएँ भन्ने लाग्छ। अब let's see के हुन्छ थाहा छैन, भविष्यमा त कसले पो देखाएको छ र न।
जस्तो हामीले मुभीको कुराहरू पनि जोड्यौँ होइन, अब मुभीमा पनि जाने हजुरको रहर छ त्यो मैले बुझिसकेँ होइन, दर्शकहरूले पनि बुझिसक्नुभयो। जस्तो मुभीमा जानुभयो, चलचित्र क्षेत्रमा पनि यहाँको प्रवेश त भइसक्यो, तर पनि एउटा लिड एक्ट्रेसको रूपमा यहाँले प्रवेश गर्नुभएको खण्डमा को एक्टर चाहिँ मेरो अपोजिटमा भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मैले त्यस्तो केही सोचेको छुइनँ, मलाई जो भए पनि हुन्छ, तर मलाई काम गर्न सजिलो होस्, जो भए पनि हुन्छ, मलाई काम गर्न सजिलो होस्, त्यही हो।
को मनपर्छ नेपाली चलचित्र क्षेत्रका नायकहरूमा चाहिँ हजुरलाई मनपर्ने नायकहरू चाहिँ को को हुनुहुन्छ?
मलाई राम्रो अभिनय गर्नेहरू सबैजना मनपर्छ।
कोही त हुन्छ नि फेभरेट भन्ने, कस्तो डिप्लोमेटिक आन्सर दिएको कि हरेक क्वेसनमा।
म यस्तै छु त, म के गर्नु कि भगवान्, मलाई सबैजना मनपर्छ।
कोही त मनपर्छ होला नि।
अब म त झन् सबै हिरोहरूसँग काम गर्न पाएँ झन् मक्ख नि होइन र, सबैसँग एउटा एउटा फिल्म गर्न पाएँ भने कतिवटा फिल्म हुन्थ्यो होला मेरो बाबै आमा।
त्यति बेलासम्म त होइन, अब एज पनि कहाँसम्म पुगिसकेको हुन्छ है।
म बुढी भइसक्छु होला त्यतिखेर। नबिनाजी आमाको एउटा भूमिका खेलिदिनु पऱ्यो भन्दै फोन आउने बेला हुन्छ नि।
That's all right. Okay, हामी अब अन्त्य अन्त्यमा पनि छौँ होइन, अन्त्यमा हाँसी मजाक पनि धेरै भयो, एउटा सिरियस क्वेसन सोध्न चाहन्छु। जस्तो कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ सुरुवातीमा हरेकलाई स्ट्रगल हुन्छ, अघि चाहिँ जोडिसक्यौँ हामीले होइन। कतिपय लेडिज कलाकारहरूलाई चाहिँ अलिकति हुन्छ नि ह्यारेसमेन्ट हुने त्यस्तो प्रब्लमहरू आउँछ अरे क्या, कम्प्रोमाइज गर्नुपर्ने त्यस्ता त्यस्ता प्रब्लमहरू पनि आउँछ अरे होइन। त्यस्तो कहीँ कतै फिल गर्नुभएको थियो हजुरले?
मेरो आफ्नै लाइफमा
हजुर,
त्यस्तो फिल गरियो होला सायद होइन। र त्यसलाई मैले म अगाडि बढ्नको लागि म गर्छु यहाँ जेसुकै होस् भनेर होइन, म त्यो गरेको भए होइन गरेको भए कि त म यतिखेर सिरियसली मतलब हुन्छ नि घमण्डका साथ भनौँ कि अथवा मैले भोगेको कुरा भनौँ होइन, यदि म त्यो नै सोचेर होइन त्यसलाई पनि एक्सेप्ट गरेर अगाडि बढेको भए कि त म यतिखेर सुपरस्टार भइसक्थेँ, कि त म मासेर पुरै खरानी नै भइसक्थेँ, त्यो चाहिँ स्योर हो।
प्लस पोइन्टको रूपमा, प्लस पोइन्टको रूपमा
अनि त्यो कारणले मैले एक्सेप्ट गर्न नसक्नुको कारणले चाहिँ अहिले म नमासिएको छु, न माथि पुग्न सकेको छु, बिचमा छु, जे छु ठिकै छु, अब के भन्नु त है, त्यही हो।
त्यति भन्न चाहनुभयो।
अब यतिमै सबै छ नि होइन र, मैले भने त त्यसलाई त्यो भएको थियो कि थिएन भनेपछि त्यो भएको थियो, अफकोर्स भएको थियो, र त्यसलाई मैले एक्सेप्ट गरिनँ, त्यसलाई मैले वास्तै गरिनँ, मैले कामलाई मात्रै ध्यान दिएँ। त्यो कारणले गर्दाखेरि
त्यस कारणले यहाँ हुनुहुन्छ है नबिनाजी होइन त। नबिनाजी, हामी अन्त्यमा छौँ होइन, अब यस्तो हजुरको अब उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अझै यहाँभन्दा अझै चर्चा परिचर्चा होस्, निकै पोजिटिभ ओपन माइन्डेड हुनुहुन्छ होइन, सधैँ यो एउटा राम्रो ह्याबिटलाई चाहिँ सधैँ कायम गर्नुहोला। र अन्त्यमा हाम्रो इन्टरनेसनल क्वेसन होइन, अन्त्यमा आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो हजुरहरूको कि मेरो पनि?
सबैजनाको।
ओके, हजुरहरूको पनि अनि मेरो पनि सबैजना दर्शकहरूलाई चाहिँ अब हजुरको च्यानल सब्सक्राइब चाहिँ एकछिनमा भनिदिन्छु कि पहिला मेरो कुरा राख्न दिन्छु है, त्यही भन्न लगाउन खोजेको त होला नि होइन।
Okay.
ओके, यहाँहरूले मलाई धेरैले एकदमै धेरै माया गरिदिइसकेको छ। मलाई जहाँसम्म लाग्छ देखावटी हो कि भित्रबाट हो, तर पनि मैले देखेको छु माया, त्यसको लागि एकदमै हृदयदेखि नै आभारी छु हजुरहरूप्रति। यो माया र यो साथ सदा सर्वदा रहिरहोस् होइन। मैले योभन्दा पहिला पनि भनेको थिएँ, योभन्दा अब भोलिको दिनमा पनि भन्नेछु, तर भन्नु नपरोस् है त्यस्तो कुरा त, त्यही पनि होइन। भाइरल नबनाइदिनुहोस् मलाई, हुन त अब अहिले चलेकोलाई त भाइरल भनिँदैन होला होइन, यतिखेर चलेकोलाई त भाइरल नबनाइदिनुहोस् मलाई, मलाई एउटा सक्षम कलाकार बनाइदिनुहोस् भन्न चाहन्छु।
Wow.
अनि उहाँको च्यानललाई सब्सक्राइब गरिदिन्छु, अहिले मलाई फेरि इन्टरभ्यू हाल्दिनँ भन्दै होला टेन्सन।
Yeah, subscribe.
Okay, अनि त्यसपछि के अरे होइन हौ, लाइक होइन, यो भिडियोलाई लाइक गर्दैछु।
Thank you so much.
अनि त्यसपछि अनि यो भिडियोको तल चाहिँ उहाँको बारेमा केही नलेख्छु है प्लिज, मेरो बारेमा मात्रै लेख्छु।
Like, share and subscribe.
उहाँले आफै भनिदिन्छ, मैले हल्का कुरा मात्रै खोतालिदिएको हो।
All right. Thank you. Thank you so much.
Okay, भन्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। यो चाहिँ उहाँको डाइलग मैले बोल्दै म पनि बिदा हुन चाहन्छु।
Thank you.
नमस्ते, I love you all.
फर्सी नेटवर्क हेर्नकै लागि।